आजको भिडियो रहेको छ पुराना गुगल आइडीहरूलाई कसरी डिलिट गर्ने। के हजुरको पनि धेरैवटा जिमेल आइडीहरू बनाउनु भएको छ र आफूलाई नचाहिने खालका जिमेल आइडीहरू छ भने त्यसलाई सधैँको लागि पर्मानेन्टली कसरी डिलिट गर्ने? यसको लागि सबैभन्दा पहिले यहाँ आफ्नो जिमेलमा आउनु होला यसरी। र यसरी जिमेलमा आइसकेपछि यहाँ माथि हजुरले देख्न सक्नुहुन्छ प्रोफाइल रहेको छ, यो प्रोफाइलमा क्लिक गर्नुहोला। यसरी प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ हजुरले देख्न सक्नुहुनेछ म्यानेज your Google account भनेर रहेको छ, यो म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोला। र यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोला। र यसरी स्क्रल डाउन गरिसकेपछि डाटा एन्ड प्राइभेसी भनेर रहेको छ, यो डाटा एन्ड प्राइभेसीमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ हामी कुनै पनि त्योमा अप्सनमा जानु पर्दैन, यहाँ यसरी स्क्रल डाउन गर्नुहोला। हजुरले चाहिँ आफूले जुन चलाइरहेको जिमेल आइडी, गुगल आइडीहरू चाहिँ सधैँको लागि पर्मानेन्टली डिलिट गर्नको लागि चाहिँ यहाँ थोरै स्क्रल डाउन गर्नुपर्ने हुन्छ। र यसरी स्क्रल डाउन गर्नुहोला, स्क्रल डाउन गर्नुहोला र हजुरलाई आवश्यक पर्ने खालको कुनै जुन फोटो भिडियोहरू सेभ गर्नुभएको छ, त्यस्तो कुनै आवश्यक इम्पोर्टेन्ट डकुमेन्टहरू राख्नुभएको छ आफ्नो गुगल एकाउन्टमा भने हजुरले यहाँदेखि डाउनलोड पनि गर्न सक्नुहुनेछ है त। यहाँ चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ भने यसपछि चाहिँ यहाँ रहेको छ, सबैभन्दा लास्टमा हजुरले देख्न सक्नुहुन्छ डिलिट your Google account भनेर रहेको छ। यो डिलिट your Google एकाउन्टमा चाहिँ क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ थोरै समय लिन्छ होइन, यहाँ चाहिँ थोरै समय लिन्छ जुन हामीले चाहिँ। तर यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यसमा चाहिँ हजुरले आफ्नो भेरिफाई जुन गुगलको पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ होइन। र यसरी चाहिँ आफ्नो गुगलको पासवर्ड राखिसकेपछि हजुरको सधैँको लागि हजुरको पर्मानेन्टली गुगल एकाउन्ट चाहिँ डिलिट हुन्छ है त। र हजुरले यो डिलिट भइसकेपछि 30 दिनभित्रै, 30 दिनभित्रै चाहिँ हजुरले रिकभर गर्न सक्नुहुनेछ भने 30 दिनपछि चाहिँ हजुरको रिकभर गर्न मिल्दैन। र मैले चाहिँ अहिले यसलाई चाहिँ डिलिट गरेन, मेरो गुगल एकाउन्टलाई चाहिँ डिलिट गरेन होइन। र यसरी चाहिँ हजुरले डिलिट गर्न सक्नुहुनेछ। धन्यवाद। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।